नमस्कार श्रोता मित्रहरू, अहिले म बुटवल उपमहानगरपालिकाको कार्यालय अगाडि छु।
श्रीमान नगर प्रमुखज्यू, बुटवल उपमहानगरपालिकाको कार्यालय बुटवल रुपन्देही।
यहाँ नेपाली काङ्ग्रेसले सरकार विरुद्ध निकालेको विशाल जुलुसमा म सहभागी भइरहेको छु र यहाँ मैले अहिले जुन बुटवल उपमहानगरपालिकाको गेट अगाडि बसेर यो भिडियो खिचिरहेको छु।
विषय ज्ञापन पत्र बुँदा सम्बन्धमा नेपालको ऐतिहासिक राजनीतिक परिवर्तनमा विगत लामो समयदेखि भइरहेका आन्दोलन, जनआन्दोलन र सङ्घर्षमा नेपाली जनताको बलिदानी पूर्ण सहयोग रहेको छ। जनताको व्यापक सहयोग र समर्थनमा देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ।
सरकारले जनताको ढाड सेक्ने गरी बढाएको करको विरुद्धमा नेपाली काङ्ग्रेसले आफ्नो ज्ञापन पत्र नगरपालिकामा बुझाइसकेको छ।
विगत 7 दशकको प्रयत्नपछि जनताका प्रतिनिधिबाट निर्मित संविधान प्राप्त भएको छ।
त्यो ज्ञापन पत्रमा के रहेछ त, आउनुहोस् हेर्नुहोस् यो भिडियो सामग्री।
वर्तमान संविधानको निर्माण पश्चात एक वर्ष अगाडि नै स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ। धेरै वर्षसम्म स्थानीय तहमा जनप्रतिनिधि नहुँदा स्थानीय निकायमा धेरै समस्याहरू थुप्रिएका थिए। निर्वाचनपछि अब ती सबै विषयहरू क्रमशः समाधान हुनेछन् र नागरिकले दुःख पाउनु पर्ने छैन भन्ने सबैलाई लागेको थियो। तर त्यसो हुन सकेको मात्र नभई ठिक त्यसको विपरीत भएको महसुस सबैलाई भएको छ। हरेक आन्दोलन र सङ्घर्षमा साथ दिएका जनताहरू अहिले करको अत्याधिक वृद्धिले निराशा भएका छन्। स्थानीय जनप्रतिनिधिहरूले जनताको चाहना र भावना बुझ्नु जरुरी छ। करको क्षेत्रमा पनि कतिसम्म कर वृद्धि गर्न हुने हो नहुने यसतर्फ सचेत हुन जरुरी छ। वर्तमान सम्बन्धमा जुन किसिमको अत्याधिक चर्को कर वृद्धि भएको छ, यो जनआन्दोलनको मर्म जनभावना विपरीत हो भन्ने हामीलाई लागेको छ। जताततै निराशा छाउने र विरोध हुने गरी वृद्धि गरिएको कर कतै वर्तमान अवस्था र प्रणालीलाई कमजोर बनाउने खेल त होइन भन्ने प्रश्न उठ्न थालेको छ। यसै सन्दर्भमा देशका हरेक परिवर्तन र जनआन्दोलनको नेतृत्व जिम्मेवार पार्टी नेपाली काँग्रेस अत्यन्त चिन्तित र गम्भीर भएको छ। राजनैतिक दलको दायित्व जनतालाई परेका पीर मर्कामा आवाज उठाउनु हो। वर्तमान अवस्थामा यस बुटवल उपमहानगरपालिकामा जुन किसिमले अत्याधिक चर्को रूपमा कर वृद्धि भइरहेको छ, यो निर्णय तत्काल फिर्ता गरी सुसंगत र वैज्ञानिक रूपमा कर निर्धारण गरी स्वतःस्फूर्त कर तिर्ने वातावरण निर्माण होस् भन्ने हामी चाहन्छौँ। यसै सन्दर्भमा तल उल्लेखित बुँदामा भएको कर वृद्धि तत्काल फिर्ता लिन माग गर्दछौँ। विषयहरू: एकीकृत कर, घर भाडा कर, व्यवसाय कर, हाट बजार व्यवसाय कर, कृषि कर, अटो व्यवसाय कर, विभिन्न सिफारिस शुल्क, नगरपालिका दर दर्ता, यातायात व्यवसाय कर, पार्किङ शुल्क, शैक्षिक शुल्क, स्वास्थ्य सम्बन्धी शुल्क लगायतका विभिन्न कर र शुल्कमा गत साल तिरेको रकममा 500 प्रतिशतसम्म वृद्धि भएकोमा यो निर्णय तत्काल फिर्ता लिई अगाडिको आवामा तिरेको रकमको 10 देखि 15% मात्र थप हुने गरी कर शुल्क निर्धारण गर्न हार्दिक माग गर्दछौँ। 2 नम्बरमा बुटवल उपमहानगरपालिका क्षेत्रभित्र 50,000 भन्दा बढी घर सङ्ख्या अवस्थित बसोबासी रहेका छन्। बारम्बारको सरकार निर्माण तथा निर्माण हुँदा सबै अब त लाल पूर्जा पाइएला भन्नेमा आशावादी हुन्छन्, तर विडम्बना हरेक निर्वाचनमा अब तत्काल लाल पूर्जा प्राप्त हुन्छ भन्ने आश्वासन दिइन्छ र निर्वाचनपछि यहाँहरूको समस्या सुनिनेसम्म पनि काम गरिनु हुँदैन। त्यसैले लाल पूर्जाको विषय अत्यन्त गम्भीर बन्दै गएको छ। अहिले पनि लाल पूर्जा दिने कुरा हराएर गएको छ। दर्ताको नाममा अत्याधिक करको शुल्क लिने तयारी गरी अव्यवस्थित तथा सुकुम्बासीहरूलाई अझ थप मारमा पार्ने काम भइरहेको छ। त्यसकारण उनीहरूलाई तत्काल लाल पूर्जा कसरी दिन सकिन्छ त्यसतर्फ ध्यान दिइयोस् र दर्ताका सम्बन्धमा 100 देखि 500 भित्रमा बसोबास दर्ता गरी प्रमाणपत्र वितरण गरियोस् भन्ने जोरदार माग राख्दछौँ। उल्लेखित विषय र मागहरूमा तत्काल सम्बोधन नगरी नागरिकको ढाड सेक्ने गरी काम भइरहेकोमा आजको विरोध ज्ञापन सभा ज्ञापन पत्रको कार्यक्रम बाहेक थप आन्दोलनका सशक्त कार्यक्रमहरू ल्याउन बाध्य हुने कुरा यस ज्ञापन पत्रद्वारा जानकारी गराउँछौँ। धन्यवाद। जय नेपाल। सभापति खेलराज पाण्डे र आज्ञाले म नगर सचिव ज्योति भण्डारी। आदरणीय मित्रहरू, उपस्थित महानुभावहरू।
यो ज्ञापन पत्रसँगै यहाँ नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले केपी ओलीको सरकार विरुद्धमा आफ्नो गीत सङ्गीतबाट व्यङ्ग्य गर्दै नाराबाजी पनि गरिरहनु भएको छ।
घर गई 5000 हातमा दिन्छौँ भनेर, घर गई 5000 हातमा दिन्छौँ भनेर, अहिले सरकार बनेपछि फिर्ता मागेर, अहिले सरकार बनेपछि फिर्ता मागेर, अहिले सरकार बनेपछि फिर्ता मागेर, अहिले सरकार बनेपछि फिर्ता बनेर, अहिले सरकार बनेपछि फिर्ता बनेर, अहिले सरकार बनेपछि फिर्ता बनेर, अहिले विकास गर्नलाई जनताले जित्यो सरकार, विकास गर्नलाई गोरा कर लगायो जनता मार्नलाई, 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 गोरा कर लगायो जनता मार्नलाई। दिन्छौँ भनेर सुकुम्बासी पीडितलाई खोज्दा दिन्छौँ भनेर, अहिले आयो सरकार नेता बनेर, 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 अहिले आयो सरकार नेता बनेर। मार्ने भयो गोरो करले, अब हामी बाँच्ने कसको बरले, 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 अब हामी बाँच्ने कसको बरले। विकास गर्ने भनेर जनताबाट कर लियो, विकास गर्ने भनेर अहिले बल्ल देखियो पेट भरेर, अहिले बल्ल देखियो पेट भरेर, अहिले बल्ल देखियो पेट भरेर।
घर बनाए, बल्ल बल्ल दुःख गरी एउटा घर बनाए, पिरतीमा गएको हात समाए, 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 बनाऊ भनेर कति कोठा कति तले घर बनाऊ भनेर कर्मचारी पैसा लिए कोठा गनेर,